नमस्कार सम्पूर्ण चिकाई प्रेमी साथीहरूलाई, मेरो नाम लैला हो। मेरो घर चाहिँ झापा हो। हाल म कामको सिलसिलामा साइप्रसमा छु। तपाईहरू समक्ष आज म मेरो जीवनमा घटेको सत्य घटना सुनाउन गइरहेको छु। कुरा आजभन्दा करिब 5 वर्ष अगाडिको हो। त्यतिबेला म कक्षा 12 मा पढ्दै थिएँ। मेरो घरमा म, भाइ, बहिनी र बुबा मुमी हुनुहुन्छ। भाइ कक्षा 10 मा पढ्थ्यो भने बहिनी चाहिँ 7 कक्षामा पढ्दै थियो। बुबा वैदेशिक रोजगारको लागि कतारमा हुनुहुन्थ्यो। करिब 2 वर्षको बसाइपछि बाबा छुट्टीमा घर आउनुभएको थियो। 2071 सालको बडा दशैं आउन लागिसकेको थियो भने घरमा बाबाको आगमनले छुट्टै खुसीको माहौल बन्दै थियो। हाम्रो घरमा 3वटा रुम र एउटा किचन थियो। बाबा बेलुकातिर घर आइपुग्नुभयो। हाम्रो पनि दशैं छुट्टी सुरु भइसकेको थियो। बाबा आउनु भएपछि सबै गफ गर्दै बस्यो। करिब 9 बजेतिर खाना खायो अनि बाबाले मलाई नयाँ मोबाइल लिएर आइदिनु भएको रहेछ। म खुसी हुँदै कोठामा गएँ। मम्मी बाबा पनि रुमतिर जानुभयो। भाइ पनि आफ्नो रुमतिर लाग्यो। म र बहिनी एउटै रुममा सुत्थ्यौ। बेड भने अलग अलग थियो। करिब 11 बजेतिर मलाई असाध्यै पिसाबले च्याप्यो र म पिसाब फेर्न ट्वालेटतिर लागे। जब म पिसाब फेरेर रुमतिर जाँदै थिएँ, मम्मीको रुमबाट अनौठो आवाज आयो। त्यसपछि म के रहेछ भनेर मम्मीको रुमतिर चिहाउन पुगे। जब रुमभित्रको दृश्य देखे म त छाङ्गाबाट खसे जस्तै भए। मम्मी बाबा दुवै मस्तीमा थियो। 69 पोजिसनमा मम्मी बुबाको लाडो चुस्दै थियो भने बाबा मम्मीको पुती चाट्दै थियो। किन किन मलाई हेरिरहन मन लाग्यो। 12 कक्षा पढ्दासम्म मैले रियलमा केटाको लाडो देखेको थिइनँ। बाबाको लाडो देखेपछि म त झसङ्ग भए। करिब 10-12 मिनेट एक अर्काको चुस्ने र चाट्ने गरेपछि बाबाले मम्मीलाई उत्तानो पर्न लगाएर दुई खुट्टा उचालेर बुवाले आफ्नो ठन्केको लाडो मम्मीको पुतीमा ल्वाम्म छिराउनु भयो। यता मम्मी भने जोसमा वाहा वाहा बुढा कति मज्जा, वर्षौपछि आज बल्ल मेरो पुतीले लाडो चाख्न पायो भन्दै तलबाट चाक उचाली उचाली बुबालाई साथ दिँदै हुनुहुन्थ्यो। वर्षौपछिको जोसले होला बुबा मम्मीको चिकाइले कोठा पुरै गुन्जायमान भएको थियो। प्याट प्याट क्वाच क्वाच, अलि छिटो बुढा लाडो सबै छिराइदिनु, मेरो पुती च्यातिदिनु, सधैँ भेन्टा हाल्ने पुतीले आज बल्ल लाडो भेटेको छ, जोडले चिक्नु बुढा भन्दै बरबराउँदै हुनुहुन्थ्यो मम्मी। यो हेर्दा हेर्दै मेरो हातहरू पनि सलबलाउन थालिसकेछ। एउटा हातले आफ्नै बुबु मार्दै अर्को हातले पुती चलाउँदै बुबा मम्मीको चर्तीकला हेर्न थाले। मैले आजसम्म पनि पुती वरिपरिको रौँ काटेको थिएन। हल्का पलाएको मेरो पुती वरिपरिको रौँ पुतीबाट निस्केको पानीले भिजिसकेको थियो। बुबा मम्मीको चिकामारी हेर्दा हेर्दै मैले आफूलाई कन्ट्रोल गर्न सकिनँ र औला पुतीमा छिराउँदै आहा वाहा स्वा स्वा जस्ता आवाज निस्किन थाल्यो मेरो मुखबाट। कतै मम्मी बुबाले थाहा पाउने हो कि भन्ने डरले रुममा जाने सोच बनाए। त्यतिबेलासम्म बुबाले भए भरको फुसी सबै मम्मीको मुखभित्र झारिस्कनु भएछ। मम्मीले पनि मिठो मानी मानी बुबाको लाडोबाट निस्केको सबै फुसी खानुभयो। म मेरो कोठाभित्र गएर नाइटी मात्र लगाएर बेडमा पल्टिए। खै किन किन निदाउँछु भनेर जति प्रयास गरे पनि अघि बुबा मम्मीको चर्तीकला सम्झिए, फिटिक्कै निन्द्रा लागेन। एउटा हातले दुध मार्दै अर्को हातले पुती चलाउँदै बेडमा मडारिँदै पल्टिए। कति बेला निदाएछु पत्तै भएन। बिहान करिब 5 बजेतिर बिउजिँदा त नाइटी माथि पेटतिर सरेर पुती सबै देखिएको रहेछ। धन्न रुमभित्रबाट लक थियो र कोही आएको थिएन भने बहिनी पनि उठेको रहेनछ। म फेरि नाइटीले पुती छोपेर ब्ल्याङ्केट ओढेर सुते। सधैँ चाँडै उठ्ने म किन ढिलो उठ्यो भनेर भाइ मलाई उठाउन आएको रहेछ। धन्न भाइले ब्ल्याङ्केट उचालेन। ब्ल्याङ्केट उचालेको भए बित्यास पर्ने। त्यो दिन किन किन भाइलाई देखेर नि कस्तो कस्तो फिल भयो। म उठे अनि कपडा लिएर बाथरुमतिर छिरे। नुहाउनु भन्दा पहिला नामा आफ्नो शरीर खुब हेरे अनि सोचे आज जाठा काट्छु भने, किनकि हिजो मम्मीको पुतीको रौँ सबै फालेर चिल्लो बनाएको थियो, खुब मन परेको थियो। नुहाएर कपडा चेन्ज गरेर बाहिर आए। मम्मीले खाना खान बोलाउनु भयो। खाना खान गए। मम्मीलाई देख्नु साथ हिजोको चिकामारी सम्झिए।
यति बुढी हुँदा नि कति मज्जाले चिक्न सकेको चिकुवा मम्मी भन्ने सोच्दै खाना खाए। खाना खाएर रुममा जाने बेला बाबाले सेभिङ गर्न लिएर आएको रेजर देखे, सुटुक्क एउटा रेजर चोरेर रुमतिर लगे। अनि दिउँसो बाथरुम गएर पुती वरिपरि साबुनले दलेर रेजरले पुतीको सबै रौँ काटे। जब सफा गरेर पुती हेरे तब आफ्नै पुती आफैलाई अति राम्रो लाग्यो अनि औँला पुतीमा छिराएर मज्जाले चलाए। दुध मार्दै एकछिनपछि ज्यान शिथिल भयो। पुतीबाट पानीको धारा बग्न थाल्यो, ज्यान पनि हलुङ्गो भयो। बेलुका खाना खाएर रुममा गएर नेटबाट 4-5 वटा चिकामारी भिडियो डाउनलोड गरे अनि तै फिल्म हेर्दै दुध मार्दै पुती खेलाउँदै बाबा मम्मीको चिकामारी सम्झिँदै सुते। बाबाको त्यो मोटो अनि लामो लाडो सम्झिँदा नि पानी आउन थालेको छ आजभोलि पुतीबाट। बाबा मम्मीको चिकामारीको दृश्य सम्झियोको निन्द्रा लाग्दैन, ल्वाम ल्वाम चिक्ने चाह बढ्न थालेको छ। दिन बित्दै गयो। दशैंको टीकाको दिन टीका लगाएर सकेपछि मम्मी बाबा र बहिनी मामाघर जानुभयो। हामी दिदीभाइ चाहिँ भोलि मामाघर जाने सल्लाह भयो। म रुममा बसिरहेको थिएँ। भाइले दिदी मोबाइलले त अघिको फोटो फेसबुकमा हाल्छु भन्यो। मैले पनि केही नसोची दिए। भाइले मोबाइल लगेको 5-7 मिनेटपछि याद आयो मेरो मोबाइलमा चिकाई फिल्म छ भन्ने कुरा। हत्तपत्त भाइको रुमतिर गए। भाइलाई देखेर म अचम्म भए। भाइ फिल्म हेरेर लाडो हल्लाउँदै रहेछ। भाइको लाडो पनि बुवाको जत्रै रहेछ। एकैछिनमा भाइले लाडो जोड जोडले हल्लायो। फुसीको पिचकरी भित्तासम्म पुग्यो। म चुपचाप रुमतिर गएँ। पुती चुमुक चुमुक भएर पानी झरिरहेको थियो। त्यसरी नै दिन बित्यो। बेलुका खाना खाएपछि भाइ मलाई डर लाग्छ, आइज न मेरो कोठामा सुत्न भने। भाइले म होमवर्क गर्ने छ त आफै आइज मेरो रुममा भन्यो। मैले पनि सिधै हुन्छ भने, किनकि मलाई आज जसरी नै भाइको लाडो मेरो पुतीमा छिराउनु थियो। म भाइको रुममा गए। भाइ होमवर्क गर्दै थियो। मैले भाइलाई म भुइँमा सुत्छु त बेडमा सुत भने। भाइ मानेन त कुनापट्टि सुत, म छेउमा सुत्छु भन्यो। हुन्छ भनेर म कुनापट्टि गएर सुते। मैले पातलो नाइटी मात्र लगाएको थिएँ। भाइ होमवर्क गर्न छोडेर मेरो चाक हेर्दै थियो। म पनि चलेको जस्तो गरेर नाइटी झन माथि सारिदिए। यति बेला मेरो चाक प्रष्ट देखिन्थ्यो। भाइ त झन रातो पिरो हुन थाल्यो। म सुतेझै गर्दै बसे। एकैछिनमा भाइ होमवर्क गर्न छोडेर बेडमा पल्टियो। अनि भाइले चाक मसार्न थाल्यो। मलाई खुब मज्जा हुँदै थियो। भाइ झन नजिक आउँदै लाडो चाकमा दल्न थाल्यो। यता मलाई खपिन सक्नु भइसकेको थियो। यसो पुती छामेको भिजिसकेछ। भाइ जोसै जोसमा मेरो दुध मार्दै चाकमा मज्जाले लाडो दल्न थाल्यो अनि म बिउजे जसरी भाइ ओइ के गरेको तैले। भाइ झस्कियो अनि अलि पर सर्यो। मैले भने भाइ हुँदैन यस्तो गर्न, दिदीभाइ पाप लाग्छ। भाइ पुरै जोसमा थियो अनि मोबाइलमा चिकाई फिल्म राख्न हुने, मैले लाडो हल्लाको हेर्न हुने अनि मसँग सुत्न आउँदा चाक पुती देखाउँदै आउने अनि चिक्न चाहिँ नहुने। केही हुँदैन दिदी, आज रातभरि मस्तले चिक्नुपर्छ भन्दै म माथि आएर मेरो मुखमा मुख जोडेर मलाई बोल्नै दिएन। मेरो ओठ जिब्रो मज्जाले चुस्न थाल्यो। म पनि खप्न नसक्ने भइसकेको थिएँ। त्यसैले झन जोड जोडले मच्चिँदै भाइको जिब्रो ओठ चुस्न थाले। भाइ दुई हातले मेरो दुध मार्दै नो स्टप मेरो जिब्रो चुस्न थाल्यो। अनि घाँटी कान निधार सबैतिर चुम्दै भाइले नाइटी फालिदियो। म भाइको अगाडि सर्वङ कालाङ कुलुङ भएको थिएँ। भाइले पालै पालो मेरो दुध चुस्न थाल्यो। म जोड जोडले चिच्याउन थाले। वाह वाह उफ्फ उफ्फ भाइ गाह्रो भयो, तेरो लाडो पुतीमा छिराइदैन। भाइ अब दुध चुस्न छोडेर मेरो पुतीमा औला भित्र बाहिर गर्दै मज्जाले चाट्दै थियो। मेरो पुतीबाट बगेको पानी खुब मज्जाले खाँदै थियो भने एक दुई चोटि मेरो मुखमा पनि हालिदियो। आफ्नो पुतीको पानी पहिलो चोटि खाएको खुब मिठो लाग्यो। भाइ मलाई धेरै नतडपान, अब लाडो खोज्दै मेरो पुतीमा भने। भाइ त झन सिधै म माथि आएर लाडो मेरो मुखमा पो हाल्न खोज्यो। सुरुमा त घिन लाग्यो, तर जोसको बेला ल्वाम्म मुखमा हालेर मज्जाले चुस्न थाले। आजसम्म नचुसे पनि फिल्म हेरेर सिकेको थिएँ। केही समय चुसेपछि भाइ जुरुक्क उठेर खाट तल गयो अनि मलाई खाटको डिलमा राखेर दुई खुट्टा काँधमा राखेर लाडो ल्वात्त पुतीमा छिरायो।
सायद पानी टन्नै बगेको भएर होला लाडो नि ल्वात्तै पुतीमा छिर्यो। स्वर्गीय आनन्द भनेको सायद यही थियो होला। जोड जोडसँग भाइको चिकाइले कोठा थर्किएको थियो। प्याट प्याट, क्वाच क्वाच, वाहा वाहा, स्वा स्वा। भाइ अझै जोडले चिक, तेरो दिदीलाई फार्दे, आज तेरो दिदीको पुती अड्काइदे तेरो लाडो, उम्मा लभ you मेरो भाइ। यस्तै यस्तै आवाजले झनै माहौल खुब रमाइलो भएको थियो भने म जति बोल्थे भाइ त्यति नै जोडले मच्चिँदै लभ you दिदी, हामी सधैँ यसरी नै चिक्ने ल भन्दै थियो। करिब 15 मिनेटको चिकाइपछि भाइले मलाई कुत्ते पर्न लगायो। अनि भाइले मेरो कम्मरमा समाउँदै पछाडिबाट प्याट प्याट बजाउँदै ल्वाम कि ल्वाम चिक्न थाल्यो। यसरी झन मलाई मज्जा लाग्यो। उम्मा उम्मा मेरो राजा चिकुवा भाइ भन्दै म कराउँदै थिएँ भने भाइ जोड जोडले चिक्दै थियो। करिब 24-25 मिनेटपछि भाइ जुरुक्क उठेर दिदी मुख आङ गर भन्यो। अनि मैले पनि आङ गरे। भाइले फुसी सबै मेरो मुखमा झारिदियो। खुब स्वादिलो हुँदो रहेछ। सबै फुसी खाँदै भाइको लाडो चुस्दै चाटेर सफा गरिदिए। त्यसपछि दुवैजना टाँसिएर बसिम। त्यति बेला भाइले भन्दै थियो, दिदी तैले मम्मी बाबा चिकेको हेरेको बेला त दुध मार्दै पुती चलाउँदै बसेको देखेको थिए, मलाई त त्यति बेला नै तलाई बोलाएर चिकुम चिकुम भएको थियो। त्यति बेला म त छक्क परे। त्यस रात हामीले 5 चोटि विभिन्न आसनमा चिकियो। त्यसपछि जति बेला समय मिल्छ त्यति बेला भाइ र मेरो चिकामारी सुरु भइहाल्थ्यो। भाइ अहिले नेपालमा पढ्दैछ, म साइप्रसमा छु। यसो भिडियो कलमा बेला बेला भाइको लाडो हेर्छु, खुब ती पहिला चिकेको दिनको याद आउँछ। साइप्रसमा पनि खुब चिकाउँछु, त्यो कथा पछि लिएर आउँछु। कस्तो लाग्यो तपाईहरूलाई मेरो कथा? कता कताबाट लाडो हल्लाउँदै अनि पुती चलाउँदै हुनुहुन्छ, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।